जुन रूपमा म आफूले आफूलाई देख्छु, त्यो रूपमा समाजले मलाई देख्न पक्कै पनि चाहँदैन। जुन रूपमा म आफूलाई माया गर्छु, त्यो रूपमा समाजले पनि मलाई माया गर्न सक्दैन। जुन रूपमा म आफूलाई हौसला प्रदान गर्छु, आफूलाई मोटिभेट गर्छु, त्यो कुरामा समाजले मलाई कहिले पनि मोटिभेट गर्दैन, मलाई हौसला पनि प्रदान गर्दैन, तर मेरो खुट्टा भने पक्कै पनि तान्छ। म उकालो चढ्न खोज्दा, म भर्याङ चढ्न खोज्दा मलाई कहिले पनि चढ्न दिँदैन। मेरो खुट्टा सधैँ नै तल झार्ने कोसिस गर्छ। जुन बाटो म हिँड्न चाहन्छु, त्यो बाटो समाजले मलाई पक्कै पनि हिँड्न दिँदैन। म आफूले आफूलाई जुन रूपमा गर्व गर्छु, त्यो रूपमा समाजले मलाई कहिले पनि गर्व गर्दैन। अनेक थरीका लाञ्छना लाउन यो समाज सधैँ नै तैनात भइरहन्छ। जुन कुरामा म रमाउन चाहन्छु, त्यो कुरामा मलाई समाजले रमाउन दिँदैन। जुन कुरामा म खुसी हुन चाहन्छु, त्यो कुरामा समाजले मलाई कहिले पनि खुसी हुन दिँदैन। यो रूपको म भनेको चाहिँ म आफै हो, मेरो विचार हो, मेरो भावना हो, मेरो नैतिकता हो, मेरो शिक्षा हो, सबै मेरो हो। समाज भनेको त्यो हो जसले चाहिँ नकारात्मक कुरालाई मात्र ध्यानमा दिएर मेरो बारेमा अनेकन कुराहरू गर्छ, त्यो समाज हो। र अन्त्यमा मैले समाज भनेको समाजमा हुनुभएका सबै मानिसहरूलाई भन्न खोजेको होइन। जो जो अहिले मैले भनेको कुराहरूप्रति सहमत हुनुहुन्छ, त्यो अनुसारको काम गर्नुहुन्छ, यो भनाइ चाहिँ उहाँहरूको लागि।